उहाँहरू दुईजना चाहिँ हजुरका छोरा?
हजुर।
हिँड्न सक्नुहुन्न?
ए, हिँड्न सक्दिनँ यो अलिअलि।
उहाँ चाहिँ हिँड्नुहुन्छ। उहाँ कति वर्ष हुनुभयो?
त्यो भइहाल्यो 5 वर्ष।
उहाँ 5 वर्षको? अनि उहाँ चाहिँ?
त्यो त भइहाल्यो 10 वर्ष।
कार्ड बनाउन आउनुभयो?
हजुर।
हजुरको नाम के हो? हजुर, कति वर्ष हुनुभयो? 5 वर्ष। योभन्दा अगाडि पहिला पनि आएर उ गर्नुभएको थिएन हजुरले?
आएको।
के भएन?
क बनेर खको दिए अनि हामीले गरेन, लगेन। अवस्था यस्तो छ भनेर
उहाँ हिँडडुल गर्न सक्नुहुन्न?
सक्दिनँ। दिसा पिसाब पनि आफूले गर्नुपर्छ।
लगभग उहाँ चाहिँ हेर्दाखेरि यसो कमा पढ्नुपर्ने जस्तो देखिनुहुन्छ होइन?
हजुर।
उहाँ चाहिँ खमा पढ्नुपर्ने जस्तो देखिनुहुन्छ। क वर्गको नमिलिसक्यो भने खको चाहिँ लिँदैन भनेर भन्नुभयो उहाँले।
अवस्था यस्तो छ भनेर।
अब अहिले पनि अब कार्ड बन्दैछन्, के आउँछ, आइसकेपछि अनि त्यसपछि चाहिँ उहाँहरूसँग पनि किन नमिलेको भनेर कुरा पनि गरौँला।
डेभलपमेन्ट डिसअर्डरमा चाहिँ उसको उमेर अनुसारले उसको ब्रेन प्लस के भन्छ बडीको ग्रोथ नभएको, त्यही भएर यो दुईटामा पऱ्यो। दुईटामा पर्दाखेरि उसको के भन्छ उमेर अनुसारले सिक्न सकेको छैन, तर यस उसले चाहिँ बाबुले चाहिँ आफ्नो काम आफै सबै काम गर्न नसके पनि उसले चाहिँ अरूको सहायताले लिएर चाहिँ अहिले सबै के भन्छ कार्यकलापहरू चाहिँ गर्न सकिरहेछ। उसले आफ्नो नामदेखि लिएर अरू सबै कुरा बोल्ने गर्ने चाहिँ गर्छ। पढ्नमा पनि उयो के भन्छ स्कुलहरू पठाउँदाखेरि चाहिँ बिस्तारै बिस्तारै उसको ब्रेनको ग्रोथ चाहिँ भइ चाहिँ रहेछ है। त्यही कार्यविधि अनुसारले हेर्दाखेरि चाहिँ बाबुलाई हामीले खमा राखेका छौँ।
त्यसको त्यहाँ उ गरौँ, टिक पनि लगाऊ, कुन कुनको
यो बाबु पहिला एकदम ठिक हो, यसमा त धुल लागेकन पछि यस्तो भएको हो।
अब आँखा चाहिँ दुवै आँखा राम्रो देख्ने, दुवै कान राम्रो सुन्ने, नामहरू सोद्धाखेरि चाहिँ अलिअलि भन्ने, मतलब बौद्धिक विकास चाहिँ खासै भएको छैन। अब यसलाई चाहिँ कमा राख्ने कि खमा राख्ने भनेर चाहिँ छलफल गर्नु पर्यो।
यो खुट्टा नै टेक्दैन है। अब यो पूर्ण रूपमा अर्काको सहयोग गर्दा पनि आफ्ना क्रियाकलाप गर्न सक्दैन, किन भन्दा हात समातेर लिनु पर्यो, लिँदा हिँड्न सक्ने भए अर्काको सहयोग गर्छ। अब यो त लगभग लगभग एमै जान सक्छ।
यसको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ कमै पर्ने भयो होइन, तर अब 5 वर्षपछि चाहिँ नि कुराहरू बुझ्न थाल्यो, बोल्न थाल्यो भने
5 होइन, उहाँ 10 वर्ष भइसक्यो।
यो धेरै पहिलाको बच्चा हो।
10 11 वर्ष भयो मेरा बच्चासँग
हो, तेरा बच्चासँग हो।
मेरो अनिस उमेर फरक परिरहेको छ।
उमेर कम लेखिया हो कि उमा जन्म दर्तामा पढला भनेर।
जस्तो अजयज्यूको बच्चा हो नि त्यति बेला
त्यतिसम्म पनि घटाउनु भयो होला।
पुरै ल, यो दुईटा लिनुहोस् अब।